आजको नेपाली बहसमा हाम्रो बीचमा शिक्षा मन्त्रालयका प्रवक्ता शिव सापकोटा हुनुहुन्छ। शिव सापकोटाजी,
हजुर ऋषिजी,
तपाईँलाई नेपाली जनताले सबैभन्दा बढी सुन्ने कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धेरै धन्यवाद तपाईँलाई।
शिक्षकहरू आन्दोलनमा छन्, तपाईँहरू सुतेर बस्नु भएको छ है, तपाईँलाई कुनै चिन्ता छैन, न वार्ता गर्नुहुन्छ न समस्याको समाधान खोज्नुहुन्छ, किन सरकार बेखबर?
ऋषिजी धन्यवाद छ तपाईँको जिज्ञासाको लागि। अब तपाईँले भन्नुभएको जस्तो अवस्था त अवश्य पनि होइन सुतेर बसेको भन्ने हिसाबले। अब शिक्षक साथीहरू अहिले एउटा अब ध्यानाकर्षण कार्यक्रममा हुनुहुन्छ, खास गरी उहाँहरूको अब शिक्षा विधेयकलाई चाँडै पारित गरौँ भन्ने मनसुबाका साथ उहाँहरू चाहिँ के भनेदेखि एउटा सामूहिक रूपमा चाहिँ एउटा पैरवीमा हुनुहुन्छ, बहसमा हुनुहुन्छ, एक प्रकारले ध्यानाकर्षणमा हुनुहुन्छ। अब यो विषयमा शिक्षा मन्त्रालय या नेपाल सरकार चाहिँ चुप लागेर बसेको पनि छैन, किनभने शिक्षा विधेयक भनेको शिक्षक समुदाय शिक्षा विधेयकको एउटा सरकार पक्ष हो, बहु सरकार पक्षहरू त्यहाँ छन्, धेरै सरकार पक्षहरू छन्। त्यसमध्ये विद्यार्थी वर्ग 75 लाख विद्यार्थी एउटा सरकार पक्ष हो, अभिभावक एउटा सरकार पक्ष हो, सिङ्गो शिक्षा प्रणाली एउटा सरकार पक्ष हो भने जस्तै उहाँहरू पनि एउटा चासो राख्नु भएको छ। त्यो हिसाबले हेर्दाखेरि अहिले यसले चाहिँ के भने अब शिक्षा विधेयकलाई चाँडै नै पारित गर्नको लागि सकारात्मक चाहिँ के भने वातावरण बनाउँछ भन्ने कुरामा त म पनि सहमत छु र उहाँहरूको यो भावनामा म पनि एकाकार छु।
होइन, कहिले पारित गर्ने त? किनभने तपाईँहरूले आज हाम्रो देशमा एउटा शिक्षा सम्बन्धी विधेयक ल्याउन सक्नुहुन्न, किन यस्तो कमजोरी?
हजुर ऋषिजी, यो पनि ज्यादै सान्दर्भिक सवाल हो। वास्तवमा के हो भने शिक्षा विधेयक अहिले हामी जो ल्याइराखेका छौँ या ल्याउने मस्यौदाको क्रममा छ र विचाराधीन छ, यो 2028 सालदेखि हामीले शिक्षाको एउटा कानुन थियो हामीसँग, शिक्षा ऐन 2028 र 2028 तपाईँले चाहिँ के भनेदेखि हामी आज त्यो के भनेदेखि यतिका वर्षसम्म हुँदाखेरि हामीले त्यो म भन्दैछु 52 वर्ष भयो, 52 वर्षमा विभिन्न
होइन, 52 वर्ष हो, 52 वर्ष शिवजी, एउटा ऐन परिवर्तन भएन, गणतन्त्र आयो देशमा, पञ्चायत व्यवस्थापछि बहुदलीय व्यवस्था आयो, बहुदलीयपछि राजाको शासन, राजाको शासनपछि लोकतन्त्र, गणतन्त्र, खोइ त शिक्षा ऐन परिवर्तन भएको
हो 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 बहुत राम्रो कुरा, बहुत राम्रो कुरा गर्नुभयो। त्यस कारणले हामीले 52 वर्षदेखिको चाहिँ के भनेदेखि यो शिक्षाको व्यवस्थामा परिवर्तन गर्नुपर्ने विभिन्न सवालहरू बसेका पनि थिए, खड्किएर बसेका पनि थिए। यद्यपि हामीले यो होइन कि फेरि त्यो शिक्षा ऐन 2028 जति बेला तर्जुमा भएको थियो त्यसैलाई हुबहु हामीले अहिलेसम्म कार्यान्वयन गरेको छौँ, त्यो पनि होइन। आवश्यकता अनुसार संशोधन त भए, तर के हो भने शिक्षा प्रणालीलाई सिङ्गो चाहिँ के भनेदेखि एउटा पुनर्संरचना गर्ने यो अहिले पछिल्ला आधुनिक आवश्यकताका आधारमा विद्यार्थीहरूको रुचिको आधारमा शिक्षा प्रणालीलाई रूपान्तरित गर्ने ढङ्गबाट आएको यो शिक्षा विधेयक भएको कारणले र अब अझै आगामी 50 वर्ष 30 वर्षसम्मको लागि प्रभाव राख्ने कानुन भएको कारणले गर्दाखेरि यसमा चासोहरू बढे, बहुपक्षीय चासोहरू बढे, बहुपक्षीय सरकारहरू बढे। चाहिँ यसमा संलग्न चाहिँ हामी यस्ता यस्तै शिक्षक समुदाय जो यो शिक्षा प्रणालीमा काम गर्ने तपाईँको जनशक्ति, त्यसमा हामी शिक्षा प्रणालीमा काम गर्ने जनशक्ति मात्र होइन, अभिभावक मात्र होइन, विद्यार्थी मात्र होइन, विद्यालय सञ्चालन गर्ने निजी क्षेत्रका विद्यालय सञ्चालक या सञ्चालन गर्ने चाहिँ विद्यालय समुदायहरू सबैको चासो के रह्यो त भन्दाखेरि अब आगामी वर्ष शिक्षालाई कसरी लिएर जाने, यसरी बहु चासो मल्टिपल स्टेक होल्डरको सेक्सनबाट तपाईँको यसमा चासोहरू आएको कारणले गर्दाखेरि छलफल बहसले समय लियो। यो तर्जुमा हुनै मस्यौदा हुनै समय लियो र मस्यौदा भएपछि हामीले के भने पार्लियामेन्टमा पेश गरेपछि पनि यो बहसमा तपाईँलाई थाहा छ 1800वटा त यसमा 1800को हाराहारीमा त यसमा चाहिँ के भने संशोधन प्रस्तावहरू परेका। तपाईँले अरू कानुनहरू पनि तपाईँ बडो जानकार मान्छे हुनुहुन्छ, हेरिराख्नु भएको छ। कुनै त्यस्ता हाम्रा कमै मात्र कानुन होलान् यसरी चाहिँ के भने सार्वजनिक सरकारका जहाँ यति धेरै के भनेदेखि चाहिँ संशोधन प्रस्तावहरू पर्ने, असाध्यै धेरै 150 भन्दा बढी मान्यज्यूहरूले संशोधन प्रस्ताव राख्नु भएको छ। भनेपछि यसले के देखाइराखेको छ भने यो यति बेरसम्म सरकारले ल्याउन सकेन या राज्यले कानुन ल्याउन सकेन होइन कि यो बडो बहुपक्षीय चासोको विषय भएको कारणले गर्दाखेरि यसमा चाहिँ सरकारहरू धेरै आए, चासोहरू बढे, जसले गर्दाखेरि छलफल डिमान्ड गर्यो, बहस डिमान्ड गर्यो, परामर्श डिमान्ड गर्यो र यसमा चाहिँ के भने गहिरो चिन्तन पनि डिमान्ड गर्यो। त्यो हिसाबले गर्दाखेरि समय अलिकति लियो, हिजो मस्यौदा बन्दै लियो, आज पनि लियो।
होइन। शिवजी, तपाईँले विगतमा धेरै सम्झौता गरे हो नि त, होइन र? ती सम्झौताहरू कार्यान्वयन हुनु पर्दैन।
हो, अब तपाईँले यो पनि अर्को राम्रो कुरा गर्नुभयो। सम्झौता भए, सम्झौता शिक्षक साथीहरूसँग सम्झौता भए, शिक्षक साथीहरूसँग मात्रै नभएर चाहिँ के भनेदेखि शिक्षा प्रणालीमा, विद्यालय शिक्षा प्रणालीमा चाहिँ क्रियाशील अरू सरकार पक्षहरूसँग पनि सरकारका सम्झौताहरू भए। ती सबै सम्झौताहरूलाई सरकारले सकेको नेपाल सरकारको आफ्नो निर्णयबाट हुने चिजहरूलाई कार्यान्वयन गर्दै गयो र पछि के भने त्यसलाई कानुनबाट चाहिँ विधानबाट व्यवस्थित गर्नुपर्ने विषयहरू पेन्डिङ भएर बस्दै गए, बक्यौताको रूपमा बस्दै गए, तिनलाई यही कानुनमा त्यो समावेश गरिएको छ। र अहिले शिक्षक समुदायको जति पनि चाहिँ मागहरू छ या उहाँहरूको चाहिँ के भने सरोकारहरू छ, यो मस्यौदामा त्यो एकीकृत भइसकेको छ। त्यसै कारणले साथीहरू अहिले सबैले बुझ्ने गरी भनिराख्नु भएको छ कि हामीसँग अहिले कुनै माग छैनन्, हामीसँग एउटै माग छ, त्यो भनेको यो विधान पारित हुनु पर्यो, यो शिक्षा विधेयक पारित हुनु पर्यो भन्ने छ। जुन हामी सिङ्गो शिक्षा मन्त्रालयको पनि यही चाहिँ के भनेदेखि भनाइ छ, नेपाल सरकारको पनि यही चाहना छ कि यो विधान चाँडै पारित होस् र पार्लियामेन्टको पनि के छ भनेदेखि मान्यज्यूहरू जुन रफ्तारका साथ लागिराख्नु भएको छ, अहिले सम्मानित समितिमा, शिक्षा समितिमा यो छ, उपसमिति पनि बनाएर उहाँहरू यसलाई अहोरात्र चाहिँ के भनेदेखि छलफलमा लागिराख्नु भएको छ। यसका दफावार रूपमा छलफल गरेर यसका विवादका विषयहरू टुङ्ग्याउने चाहिँ के भनेदेखि कोसिस गरिराख्नु भएको छ। यसले हेर्दा सबैमा एउटा व्यग्रता के देखिन्छ भन्दाखेरि यो ऐन चाँडै पारित गरौँ। त्यो हिसाबले गर्दाखेरि यो ध्यानाकर्षणको जो उहाँहरूको एउटा अहिले कार्यक्रम भइरहेछ, यसले सबैलाई एउटा ध्यानाकर्षण गराएकै पनि छ र सबैमा एउटा यो व्यग्रता पनि तपाईँको सिर्जना गरेकै छ र तपाईँहरू जस्तो मिडियाकर्मीबाट पनि असाध्यै सकारात्मक एउटा के भनेदेखि भूमिका पनि निर्वाह भइराखेको छ कि हामीले संविधानले चाहिँ परिलक्षित गरेका या संविधानले आकाङ्क्षा गरेका कानुनहरू चाँडै तर्जुमा हुन्, यसमा सबैको बहस पैरवी चलिराखेकै छ। त्यस कारणले अब हामी सबै आशावादी केमा भइराखेका छौँ भन्दाखेरि अब यो ऐन समयमै पारित हुन्छ, समयमै पारित हुन्छ, छिटोभन्दा छिटो पारित हुन्छ।
समय भने कति कति महिना ठ्याक्कै, कति दिन, कति हप्ता ठ्याक्कै समय भनेको यो ऐन पारित गर्नको लागि तपाईँले कार्यतालिका बनाउनु भएको होला नि त।
अब यसलाई ऋषिजी, यो पनि ज्यादै महत्त्वपूर्ण तपाईँले पक्ष उठाउनु भयो। अब अहिले तपाईँ हामी सबैलाई थाहा छ संविधानको व्यवस्था, संविधान मात्रै नभएर चाहिँ विधान निर्माणका नियमावलीहरूका व्यवस्थाहरू छन्। त्यसमा के भनेदेखि सम्मानित संसदमा जो सार्वभौम संसद हो, जहाँ यो एउटा विधान छलफलमा छ, विचाराधीन छ र उहाँहरूले पनि छलफलको एउटा समय पाउनुपर्ने अवश्य पनि त्यो पनि छलफलको कानुनको पक्षबाट हेर्दाखेरि तपाईँको मनासिब हुन्छ। त्यस कारणले गर्दाखेरि अब अहिले पार्लियामेन्टमा रहेको चिजलाई हामीले के भन्ने नेपाल सरकारको तर्फबाट, शिक्षा मन्त्रालयको तर्फबाट यसरी तालिकाबद्ध गरेर कुरा गर्न त सक्दैनौँ, तर हामी शिक्षा मन्त्रालय यो विधान निर्माणमा सहजीकरणको भूमिकामा रहेको सरकारको एउटा चाहिँ के भनेदेखि महत्त्वपूर्ण निकाय भएको कारणले गर्दाखेरि या सरकार निकाय भएको कारणले गर्दा हामीलाई आत्मविश्वास के छ भनेदेखि अहिले जसरी मान्यज्यूहरू अघि मैले भने जसरी लाग्नु भएको छ, समिति संसदभित्रको संयन्त्र लागिराखेको छ, त्यसले हेर्दाखेरि अब हामीले विधान चाँडै हातमा पाउने, चाँडै नै यो ऐनमा रूपान्तरित हुने अवस्था हामी देखिराखेका छौँ। यो कुरा चाहिँ म तपाईँ मार्फत सिङ्गो चाहिँ के भनेदेखि यो तपाईँको यो रेडियोका श्रोता, नेपाली जनता, सम्पूर्ण सरकार पक्ष, शिक्षक समुदाय सबैलाई म मेरो आत्मविश्वास चाहिँ के भनेदेखि सेयर गर्न चाहन्छु। हामी चाँडोभन्दा चाँडो शिक्षा ऐन पाउँछौँ र शिक्षा ऐनका माध्यमबाट शिक्षा प्रणालीमा सुधार हुन्छ।
होइन शिव सापकोटाजी, तपाईँले भन्नुभयो शिक्षा ऐन छिटोभन्दा छिटो हामीले दिन सक्छौँ होइन, शिक्षकहरूको माग सम्बोधन गर्न तपाईँहरू तयार हुनुहुन्छ।
नै यो सिङ्गो सरकार, सिङ्गो प्रतिनिधि सभा, सिङ्गो चाहिँ के भने विधायकी प्रणाली यो ऐन चाँडो पारित गरौँ भन्नेमा त उहाँहरू व्यग्रताका साथ लागिराख्नु भएको छ, जो हामी प्रत्यक्षदर्शी छौँ, हामी देखिराखेका छौँ अहोरात्र, हामी पनि त्यसको एउटा पार्ट एन्ड पार्सल, त्यसको अङ्ग बनेर के भनेदेखि उहाँहरूलाई सहयोग गरिराखेका छौँ। यसरी हेर्दाखेरि के भनेदेखि यसमा चाहिँ सबैले के भनेदेखि उहाँहरूको ध्यान आकृष्ट भएर चाँडै गरौँ, चाँडै यो ऐन पारित गरौँ भन्नेमा हुनुहुन्छ। यो कुरामा के भनेदेखि म चाहिँ विश्वास
तर शिक्षकहरूको भनाइ छ अब हामी वार्तामा बस्दैनौँ तबसम्म हाम्रो माग पुरा हुँदैन। उनीहरूको बटम लाइन आइसक्यो। अब तपाईँहरू के गर्नुहुन्छ? जस्तो उनीहरूको भनाइ छ अब संसदको कि त विशेष अधिवेशन बोलाऊ कि त अध्यादेश मार्फत विद्यालय शिक्षा ऐन जारी गर, अनि मात्रै हामी आन्दोलनबाट ब्याक हुन्छौँ। उनीहरूको भनाइ बटम लाइन।
ऋषिजी, अब यसमा चाहिँ के भने तपाईँले महत्त्वपूर्ण सवाल ल्याउनु भयो। साथीहरू के भनेदेखि साथीहरूसँग पनि हामी परामर्शमा छौँ। उहाँहरूले एउटा ध्यानाकर्षणको एउटा वातावरण सिर्जना गर्नुभएको छ। यो ध्यानाकर्षणको वातावरणमा भावनात्मक रूपमा हामी सबै एकाकार छौँ। अब ध्यानाकर्षणको पनि एउटा तपाईँको के भनेदेखि बिन्दुसम्म हामी आयौँ, ध्यानाकर्षणको पनि पराकाष्ठसम्म आयौँ। अब हामीले के भनेदेखि थप कुनै सरकार पक्षलाई या यो विधान निर्माणमा संलग्न कुनै पक्षलाई या कुनै अङ्गलाई, राज्यका अङ्गलाई ध्यानाकर्षण गराउनु बाँकी छैन। र अब हामीले के गर्नुपर्छ भनेदेखि यो विधान निर्माणको एउटा वातावरण बनिसक्यो भनेपछि अब सल्लाह गरौँ, हामी छलफल गरौँ, परामर्श गरौँ र हामी एकअर्कामा एउटा आत्मविश्वास आदान प्रदान गरौँ, आत्मविश्वास सेयर गरौँ र त्यसमाबाट तपाईँको यो ध्यानाकर्षण कार्यक्रमलाई हामीले अब विसर्जन गर्दै लानुपर्छ। र चाहिँ के भनेदेखि विधान हामीले एउटा विधायकी प्रक्रियाबाट, त्यहाँ पनि संवैधानिक प्रक्रिया छ, त्यो प्रक्रियालाई पनि हामीले के भनेदेखि अन्यथा किसिमले सङ्कुचन गर्न पनि हुँदैन, त्यसलाई चाहिँ के भनेदेखि अन्यथा किसिमले प्रयोग होस् या त्यसको प्रयोग नहोस् भन्ने ढङ्गबाट पनि आग्रह राख्न हुँदैन। त्यो विधायकी प्रक्रियालाई पनि हामीले के भनेदेखि त्यो सार्वभौम संसद हो, सामान्य संसद हो, त्यसबाट हुने यी प्रक्रियालाई पनि हामीले सम्मान गर्नुपर्ने हुन्छ र हामीले स्वीकार गरेर के भनेदेखि यो सिङ्गो यत्रो प्रणाली बनेको छ, त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामीले त्यसलाई आफ्नो प्रक्रियाबाट तर यथाशीघ्र द्रुत प्रक्रियाबाट चाहिँ के भने गुज्रन पनि दिनपर्छ।
होइन, पहिला पनि त शिवजी तपाईँले भनेकै हो, नगरेको हो। अब शिक्षकहरू भनिरहेका छन् अब हामी झुटा आश्वासन मान्दैनौँ, हामीलाई एक्सन चाहियो, अब हामीलाई शिक्षा यही नै चाहियो, त्यो यही नलिकन हामी आन्दोलनबाट फर्काउँदैनौँ।
त्यो महत्त्वपूर्ण कुरा हो। अहिले आश्वासनको सन्दर्भै छैन।
अब के गर्ने त? तपाईँहरूसँग विकल्प के छ? विकल्प के त अब भन्नुहोस् न ठ्याक्कै।
नै विकल्प म भन्दैछु, विकल्प के हो भने ऋषिजी, म ठ्याक्कै तपाईँलाई एकदमै स्पष्ट भाषामा भन्न चाहन्छु। अब यो विधान निर्माणका लागि, यो शिक्षा विधेयक पारित गर्नका लागि जुन प्रकारको वातावरण बन्न पर्थ्यो, जुन प्रकारको सम्बन्धित अङ्गबाट, निकायबाट ध्यान चाहिँ के भनेदेखि यसलाई चाहिँ गम्भीरताका साथ लिनु पर्थ्यो, त्यो सबै पक्षबाट गम्भीरतापूर्वक लिएको र आफ्नो चाहिँ के भनेदेखि रफ्तारमा यो काम अगाडि बढिराखेको हुनाले अब हामीले यी काम कारवाही प्रक्रियाबाट, सबैको भावनाबाट, सबैको उद्देश्यबाट, सबैको नियतबाट हामी प्रष्ट भएर स्पष्ट हुने, एकअर्कामा बस्ने, स्पष्ट हुने, आत्मविश्वास जागृत गर्ने र यति समयमा हामीले के भनेदेखि यो विधान प्राप्त गर्छौँ। यो राज्यले फेरि यो विधान तपाईँले अर्को कुरा गर्दाखेरि यो एउटा राज्यको महत्त्वपूर्ण दायित्व हो, राज्यको एउटा महत्त्वपूर्ण कर्तव्य हो। भनेपछि तपाईँको के भन्दा हामी त एउटा सरोकार पक्ष हौँ, मानव हामी शिक्षक हो भने हामी शिक्षक समुदाय त यो विधानको एउटा सरोकार पक्ष हो, यहाँ बहु सरोकार पक्ष मैले अघि भनिसकेका छु। भनेपछि सिङ्गो राज्यकै तपाईँको महत्त्वपूर्ण सरोकारको यो विषय भएको कारणले र सिङ्गो राज्यका सम्पूर्ण संयन्त्र यसमा चाहिँ के भनेदेखि विधानले तोकेका संयन्त्र क्रियाशील रहेको अवस्थामा अब हामीले यो अवस्था देखियो, यो अवस्था बुझियो भनेर बसेर छलफल गरेर र त्यहाँ ध्यानाकर्षण कार्यक्रममा रहनुहुने तमाम हाम्रा राष्ट्र सेवक शिक्षक साथीहरूमा पनि यो एउटा आत्मविश्वास जागृत गर्ने र हामीले यो सन्देश प्रवाह गर्ने, यो सूचना प्रवाह गर्ने, उहाँहरूसँग पनि बसेर संवाद गरेर एकअर्कामा आत्मविश्वास जागृत गर्ने, विकास गर्ने मै अहिलेको तपाईँको यो निष्कर्ष हामीले यसरी नै निकाल्छौँ। योभन्दा अन्यथा प्रकारबाट तपाईँको यसको निष्कर्ष निकाल्ने
होइन, टाइम बाउन्ड कहिले त ठ्याक्कै भन्नुहोस् न, यो दिन पारित हुन्छ भनेर
ऋषिजी, मैले अघि पनि निवेदन गरेँ कि तपाईँको माध्यमबाट कि हामीलाई अहिले टाइम बाउन्ड भन्दा पनि हाम्रो कस्तो खालको परिवेश सिर्जना भएको छ भन्नेमा जानुपर्छ।
ठ्याक्कै व्याख्या नगरिकन।
त्यसरी हेर्दाखेरि यो अब यो विधान चाहिँ के भनेदेखि जारी हुनमा धेरै समय लाग्ने, उहाँहरूको आफ्नै विधायकी प्रक्रियाबाट पनि हेर्दाखेरि धेरै समय लाग्ने देखिएकै छैन। र अहिले पनि यो के भनेदेखि अहिले
होइन, कति समय लाग्छ जस्तो 15 दिन कि 1 महिना ठ्याक्कै भन्नुहोस् न शिवजी, ठ्याक्कै भन्नु।
मानिसहरूलाई अहिले धेरै परिराखेको होला कि प्रतिनिधि सभाको अहिले बैठक चालु छैन। प्रतिनिधि सभाले तपाईँको चाहिँ सार्वभौम प्रतिनिधि सभाबाट तपाईँको समिति छ, संसदीय समिति छ, संसदीय समितिले उपसमिति बनाएको छ, उपसमितिबाट दफावार छलफल आज पनि चालु छ भनेदेखि यहाँ काम तपाईँको कुनै दिन रोकिएकै छैन। चालु भइराखेको सन्दर्भमा हामी आत्मविश्वस्त हुनुपर्छ। अब परिवेश बनेको छ होइन, र चाहिँ के भनेदेखि साथीहरू बसौँ, सल्लाह गरौँ, परिवेश बनेको छ, यो हाम्रो मात्रै सरकारको विषय होइन, सिङ्गो राज्यको सरकारको विषय हो भनेर पनि हामीले बुझ्नुपर्ने हुन्छ। र हामी फेरि राष्ट्र सेवाका आफ्ना सीमाहरू पनि हुन्छन्, हाम्रा आफ्ना दायित्व पनि छन्, आफ्ना कर्तव्य पनि छन्। त्यस कारणले हामीले एउटा ट्रेड युनियनको शिक्षक समुदायबाट एउटा ट्रेड युनियनको अधिकारको परिधिभित्र रहेर जो ध्यानाकर्षण गराउनु भएको छ यो सबैतिरबाट सर्वत्र प्रशंसनीय छ। किनभने उहाँहरूको माग एउटा विषय होला, तर उहाँहरूको महत्त्वपूर्ण कुरा के छ त भन्दाखेरि विधान बन्नु पर्यो। यो विधान बन्दा त सिङ्गो शिक्षा प्रणालीमा रूपान्तरणको एउटा नयाँ वैधानिक बाटो खुल्छ नि। यो विषयमा त के भनेदेखि शिक्षक साथीहरूको कुनै पेसाको सुरक्षाको मात्रै सवाल छैन, यहाँ शिक्षक साथीहरूको कुनै तपाईँको चाहिँ के भनेदेखि सुविधाको मात्रै विषय छैन, सेवा शर्तको मात्रै विषय छैन। यो त सिङ्गो प्रणालीलाई रूपान्तरित गर्ने एउटा यसले मार्गचित्र कोर्छ, एउटा वैधानिक बाटो बनाउँछ भन्ने सवाल भएको हुनाले सबैमा चाहिँ के भनेदेखि यो एउटा दृढता, यो एउटा गम्भीरता यो एउटा संवेदनशीलता देखिएको हुनाले यो हामी शिक्षक समुदायबीच एकअर्कामा यही विषय आदान प्रदान गर्ने, सल्लाह गर्ने र हामीमा एउटा विश्वास जागृत गर्ने र यसलाई विसर्जन गर्ने र हाम्रा कर्तव्यतर्फ, हाम्रा तपाईँको जिम्मेवारीतर्फ, हाम्रा पनि सरोकारवालाहरू छन्, हाम्रा सरोकारवालाका अपेक्षाहरू हामीप्रति छन्। त्यहाँ विद्यालय छ, त्यहाँ सिङ्गो चाहिँ 75 लाख विद्यार्थी समुदाय छ, अभिभावक छ।
होइन, आज शिक्षकहरू आन्दोलनमा बसिरहँदाखेरि अब परीक्षाको छ नि नतिजा प्रकाशित गर्नुपर्ने एसईको कपी जाँच्नु परेन, शिक्षकहरूले पढाउनु परेन, त्यतिर सरकारको ध्यान जानु परेन शिवजी?
त्यस कारणले गर्दाखेरि हामी अब सबै हो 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 जान्छ। त्यो त्यसमा सरकारको मात्र ध्यान होइन। ऋषिजी, म तपाईँलाई बताउन चाहन्छु कि मेरो आत्मविश्वास बताउन चाहन्छु, हाम्रो शिक्षक समुदाय यति जिम्मेदार, यति संवेदनशील र विद्यार्थीको विद्यालयको गतिविधिका सवालमा, पठन पाठनका सवालमा, विद्यालयको विकासका सवालमा, विद्यार्थीको भविष्यका सवालमा आजसम्मको इतिहास हेर्नुहोस् तपाईँले, के भनेदेखि हाम्रा शिक्षक साथीहरूको 42 सालदेखिका हाम्रा चाहिँ के भने उहाँहरूका यस्ता ध्यानाकर्षण कार्यक्रमहरू तपाईँले विगतको इतिहास हेर्न सक्नुहुन्छ। विद्यालयको तालिका, विद्यालयको शैक्षिक गतिविधि, विद्यार्थीको भविष्य निर्माणका श्रृङ्खलामा काहीँ कतै शिक्षक समुदायहरूबाट तपाईँको अन्यथा खालको व्यवहार या अन्यथा खालको तपाईँको व्यवस्था भएको पनि छैन र उहाँहरूको कर्तव्यबाट कहीँ कतै विचलित भएको अहिलेसम्म इतिहास पनि छैन र अब पनि हुँदैन भन्ने कुरामा हामी अत्यन्तै विश्वस्त छौँ। र शिक्षक साथीहरूमा पनि एउटा व्यग्रता छ, अहिले मनमा उहाँहरूको मनभित्र एउटा व्यग्रता छ, विद्यालय कति बेला फर्कौँ, विद्यालय गएर विद्यालयमा ती पेन्डिङ रहेका अहिले पठन पाठन त छैन, यो चैत्र महिना हो, शैक्षिक सत्रको अन्तिम महिना हो, तर त्यहाँ नतिजा प्रकाशन गर्नुपर्छ, उत्तर पुस्तिका परीक्षण गर्नुपर्छ वार्षिक चाहिँ परीक्षाका, र अहिले एसईको तपाईँले भन्नुभयो त्यसको उत्तर पुस्तिका परीक्षणको काम छ। त्यो मात्रै नभएर अब नयाँ शैक्षिक सत्र वैशाख 2 गतेदेखि सुरु हुन्छ, त्यसका लागि तमाम तयारीका योजनाका वार्षिक शैक्षणिक योजना तर्जुमा गर्नुपर्ने कामहरू त्यहाँ पेन्डिङ बसेका छन्, त्यो उहाँहरू सजग हुनुहुन्छ। तर यो के हो भनेदेखि उहाँहरूले यी विषयलाई पनि 2 दिन 3 दिन थाती राखेर भए पनि भोलि गएर ती कामहरू रफ्तारमा गर्न सकिन्छ भन्ने एउटा आत्मविश्वास सहित उहाँहरू लाग्नु भएको
होइन, अब काम हुनु पर्यो शिवजी, तपाईँले भन्नुभएको छ होइन, अब आन्दोलनको माग सम्बोधन गर्नुहोस् होइन, शिक्षा क्षेत्रमा देखेको समस्या समाधान गरिदिनुहोस्। तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु शिव सापकोटाजी, thank you so much समय दिनुभयो नेपाली बहसलाई,
छ। धेरै धन्यवाद छ ऋषिजी, तपाईँले यो मौकाको लागि धेरै धन्यवाद छ, तपाईँलाई यो एउटा प्रश्न पार्ने एउटा अवसर दिनुभयो।
thank you so much.
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।